आउनुहोस्, आज चाहिँ मेरो घरमा माछा पाक्दैछ। माछाको झोल, माछाको रस भन्नुहोस् है। आज चाहिँ मैले रस बनाएँ। आउनुहोस् मसँगै माछा बनाऊ हस् त है। आज मेरो भिडियो हल्का अलिकति लामो हुनेछ, अल्छी नगरिकन फुल भिडियो हेरिदिनु होला है। माछा पकाउनु चाहिँ कसकसलाई मनपर्छ, खान पनि मनपर्छ। अनि यसमा चमत्कारी जादु भन्ने कुरा केही पनि छैन पकाउनमा है। सिम्पल छ अनि खानामा हेल्दी पनि हुनेछ। अनि हल्का यसलाई म्याग्नेट गरिदिने भन्नाले यो हर्दी र नुन लागोस् अनि 5 मिनट जति यसलाई छोडिदिने, यो मजाले भिजोस्। अनि त्यसपछि हामी यसमा तेलले तार्छौँ है त। यसरी एकछिन म्याग्नेट गरेर छोडिदिने अनि यसलाई 5 मिनटपछि यसलाई काम पुरा हुन्छ है त। यो अब पकाउनलाई रेडी पनि भइसक्यो। अब म बिस्तारै थोरै तेलमा बिस्तारै बिस्तारै तार्छु है त। आउनुहोस् मसँगै पकाउँ। लु त मैले चाहिँ तार्न सुरु गरेँ। मेरो आवाज चाहिँ सुनिराखेको छैन होला होइन। म चाहिँ यो थोरै तेलमा हालेर पकाउँछु है यसलाई, एकदमै थोरै, धेरै तेलमा हाल्दिनँ। अनि बिस्तारै पकाउने सानो सानो आगोमा है। हेर्न सक्नुहुनेछ, बिस्तारै सानो आगोमा बनाउने। अनि यो चाहिँ एकचोटि चाहिँ पल्टाउने बेला भइसक्यो क्या। तपाईँहरू कतिको माछालाई डिप फ्राई गर्नुहुन्छ, म चाहिँ एकदमै मजाले फ्राई गर्छु क्या, किनकि बिस्तारै सानो आगोमा बनाउनु भयो भने तपाईँहरूलाई खानामा पनि त्यति नै स्वाद हुन्छ। यो चाहिँ माछा फेरि पड्किँदा चाहिँ साह्रै डर लाग्ने नि। अनि म चाहिँ यो बिस्तारै सानो आगोमा रातो पारेर फ्राई गर्छु। यो जति रातो हुँदै गयो नि मासुहरू त्यति राम्रो हुन्छ अनि मिठो पनि हुन्छ क्या। यो चाहिँ फेरि हतार छ भने माछाको स्वाद मिठो हुँदैन, हतारमा पकाइयो भने चाहिँ है। यत्तिकै रातो चाहिँ हुनैपर्छ मेरो लागि चाहिँ। सबैको आफ्नै तरिका हुन्छ बनाउने है, मेरो चाहिँ यस्तो तरिका छ। कस्तो छ हेर्नु होला। अनि उता माछा चाहिँ फ्राई हुँदैछ। अनि मैले चाहिँ यता माछाको लागि तयारी हुने सामग्रीहरू मसलाको लागि रेडी पार्दैछु। यो एकपोटी लसुन, अनि मेन यसमा चाहिने भनेको तपाईँको यो रायो वा तोरीको दाना, अनि एक पोटी प्याज, यो चाहिँ मेरो ग्रेभीको लागि। अनि मैले चाहिँ सुकेको खुर्सानी नभई हुँदैन, सुकेको खुर्सानी चाहिँ चाहिन्छ नि। यति पिसिसकेपछि चाहिँ मेरो माछाको लागि मसला रेडी हुन्छ। माछा अब यत्तिको फ्राई भइसकेपछि चाहिँ रेडी भयो भन्दा हुन्छ है। यो चाहिँ एकदम डिप फ्राई भन्दा हुन्छ। दुवैतिर यत्तिको रातो भयो भनेपछि माछा पाक्यो है। माछा पाक्नको लागि पाकि त सक्यो, अब अरू आइटम बनाएर खानलाई चाहिँ रेडी भयो। यत्तिको डिप फ्राई चाहिँ हुनुपर्छ। मेरो चाहिँ माछाहरू सबै तारेर रेडी भइसक्यो। अब यसलाई पकाउन बाँकी, आउनुहोस् है मसँगै पकाउँ। अब माछाको लागि चाहिने भनेको थोरै प्याज मसिनो काटेको यति, अनि टमाटर मैले यहाँ दुईवटा जति लिएको छु। एकदम यो लोकल टाइपको छ, अमिलो हुन्छ नि त, धेरै धेरै हाल्दिनँ। अघि ठिक्क पारेको यो मसला, यो चाहिँ मैले सिलौटामा हातैले पिसेको, नभए चित्त बुझ्दैन, मन पर्दैन, मिठो हुँदैन, कतिलाई बानी हुन्छ होइन। मलाई चाहिँ त्यस्तै हो, मलाई मिक्सरमा पिसेको हतापत्ता खाँदिनँ। यसलाई पकाऊ यस्ता ग्रेभी बनाऊ यसको। यो चाहिँ मेरो अघि माछा तारेकै तेल यति उब्रेको थियो, किनकि म माछा थोरैमा तार्छु, तेल फ्याँक्न मन लाग्दैन, फेरि युज पनि गर्न मन लाग्दैन क्या। त्यही भएर मैले यसमै यो अघिको प्याज हालिदिएँ। अनि प्याजलाई हल्का ब्राउन हुने गरी थोरै भुट्ने, यो भुटुन्जेलसम्म यसो चलाइराख्नुपर्छ, नभए डढ्छ। त्यसपछि मैले यसमा अघि काटेको टमाटर एड गरिदिएँ। टमाटर पनि हल्का उसलाई यसको ग्रेभी हल्का नछुटुन्जेलसम्म यसलाई पनि भुट्ने, टक्कसँगले पकाउन दिने। अनि मैले यसमा एड गरेँ हर्दी हल्कति ठिक्कले। अनि आज चाहिँ म माछाको हल्का रस बनाउँदैछु, रसको लागि ठिक्क पुग्ने गरी मैले नुन पनि एड गरिदिएँ। अब यसलाई फेरि पनि मिक्स गर्ने। यत्तिकै भइसकेपछि मैले अघि पिसेको सिलौटामा पिसेको मसला एड गरिदिने टक्कसँगले। मसला सँगसँगै मैले धुलो, धनियाँ जिराको धुलो पनि एड गरिदिएँ। अब यसलाई चाहिँ मजाले भुट्ने, एक दुईचोटि पानी हाल्दै बिस्तारै भुट्ने, बिस्तारै भुट्दै भुट्दै अनि चाहिँ यसको स्वाद आउँछ। यसले त्यो हल्का तेल नछोरुन्जेलसम्म यसलाई भुटिरहने है त। मलाई यो भुटिरहँदा चाहिँ क्या मेरो मम्मीको याद आयो क्या। यसमा मेरो रेसिपी भन्दा पनि मलाई सिकाउनु हुने मेरो मम्मीको, मेरो मम्मीलाई सिकाउनु हुने मेरो हजुरआमाको, बोजूको रेसिपी एड हुन्छ क्या। किनकि यसमा 80 to 90% भनेको मम्मीले पकाउने रेसिपी नै हो क्या, उहाँले पकाउन सिकाउनु भएकै तरिका हुन्छ। अनि मलाई चाहिँ साह्रै याद आउँछ क्या आमाको पकाउन सिकाउनु भयो यताउता होइन, घरको काज कार्य भान्सा चुल्हा सिकाउनु भयो। ठिकै छ, सबैलाई यो कुरा मन नपर्न सक्छ पकाइ चुलाइ गर्नलाई, तर कतिलाई मनपर्छ। मलाई चाहिँ साह्रै नै काम लागेको छ। धेरै धेरै धन्यवाद मेरो मम्मीलाई। अनि सबैको मम्मी मेरो मम्मी जस्तै हुनु पर्यो है, घर व्यवहार सिकाउने है, चुलो धन्दा सबै थोक जिम्मेवारी हुन सिकाउनु हुने मेरो मम्मीलाई धेरै धेरै धन्यवाद पनि। अनि यसरी नै भुट्ने, यसलाई अझै पनि भुट्न बाँकी नै छ है त। अब यसले हल्का हल्का तेल छोड्यो नि त, म चाहिँ थोरै तेलमा बनाउँछु है। यो थोरै तेलमा बनाउन सिकाउनु भएको पनि मेरो मम्मीकै हात छ है। थोरै तेलमा माछाहरू भुट्ने, पकाउने, तरकारीहरू बनाउने मेरो मम्मीको कारणले मैले पनि सिकेको। अनि यतिको भएपछि चाहिँ म यसलाई अब रसमा पानी हाल्छु। रसमा चाहिँ मैले यो एड गर्दैछु एक बटुका पानी। अनि म अझै एक बटुका जति एड गर्छु, यत्रो बटुकालाई अझै एक बटुका जति मैले एड गरिदिएँ। अब यसलाई मजाले उम्लिन दिने। पहिला चाहिँ क्या हामी खोलाको छेउमा बस्थ्यौँ नि त, म माइत, मेरो माइत खोलाकै छेउमा छ अहिले पनि। अनि पहिला चाहिँ मलाई अझै यो ठुलो माछा त अहिले पनि खान आउँदैन, अनि पहिलादेखि नै खान आउँदैन थियो क्या माछा, ठुलो माछा चाहिँ। अनि म चाहिँ सानो माछा खान चाहिँ पर्फेक्ट छु, मिठो पनि लाग्छ। त कतिले खानुभएको होला, सानो माछा चाहिँ अझै मिठै हुन्छ ठुलो माछाभन्दा चाहिँ। अनि मलाई चाहिँ यो के अरे ठुलो माछाभन्दा सानो माछा मिठो लाग्छ अझै पनि। अझै पनि यो ठुलो माछाको मलाई काँडादेखि साह्रै डर लाग्छ क्या। अनि माछा खानु डरै डरै खान्छु अझै पनि ठुलो माछा। अनि मलाई सानो माछाको धेरै धेरै याद आउँछ, तर पनि म छोड्दिनँ है। यता पनि सानो माछा पाउँछ, अनि म ल्याएर कहिलेकाहीँ खाइरहेको हुन्छु। ल्याएर खाएको बेला तपाईँहरूलाई फेरि पनि म भिडियो बनाएर हाल्छु। माछाहरू हुन्छ नि डेरी, पोठी, गडै, चेङ्गा अनि लट्टे, टेङ्ग्रा, यिनीहरू क्या कस्तो मिठो हुन्छ क्या यो माछा चाहिँ। यो माछा चाहिँ प्रायः बर्खाहरूमा मात्रै पाउँछ क्या, अरू बेला पाउँदैन। यिनीहरू त अब यो रौँ के भन्छ यो नैनीहरू, यिनीहरू त यो जहिले पनि पाउँछ नि त। यो भनेको पोखरीमा पाल्ने माछा हो, त्यो भनेको हाम्रो खोलाहरूमा खाल्टाखुल्टीमा पाउने माछा हो नि त। मलाई चाहिँ कस्तो याद आउँछ त्यो माछाको। अनि हाम्रो मम्मीको पनि याद आउँछ। धेरै धेरै धन्यवाद मम्मी। अनि यो यसरी भुक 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 उम्लिसकेपछि चाहिँ हामीले यसलाई माथिबाट माछा एड गरिदिन्छौँ। अघि तारेर राखेको माछाहरू बिस्तारै बिस्तारै, नभए तातो पानी हामीतिर पनि आउन सक्छ, त्यही भएर बिस्तारै बिस्तारै एड गर्छौँ यसलाई होइन। अब यति चाहिँ हामीले टक्कसँगले यसलाई कम्तीमा पनि 5 मिनटदेखि 7 वा 10 मिनट धेरै भनेको त्यति बेरसम्म चाहिँ यसलाई अघिको जस्तै भुक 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 उमाल्न दिनुपर्छ। अनि यो रसहरू छैन, यो रसहरू सबै माछाको मासुमा छिर्नुपर्छ अनि स्वाद मिठो हुन्छ। यसलाई चाहिँ अब 5देखि 10 मिनट टक्कसँगले उमाल्न दिनुपर्छ अनि रसभरि हुन्छ माछाभित्र है त। ल अब हाम्रो माछा चाहिँ लगभग लगभग खानालाई रेडी पनि भइसक्यो है। अब चाहिँ ल म यसलाई ग्यास बन्द गरिदिन्छु। अब हाम्रो माछा चाहिँ खानालाई रेडी भयो है त। ल है, मेरो चाहिँ माछा रेडी भइसक्यो। तपाईँहरूको माछा पकाउने तरिका कस्तो हुन्छ भनिदिनु होला। अनि मैले माछा बनाएको तरिका कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूलाई मनपर्छ भने बनाएर पनि खान सक्नुहुनेछ है। फेरि गर्मीमा कस्तो माछा खाएको भन्नुहुन्छ होला, खान मन लागेपछि गर्मी न जाडो होइन त, मलाई चाहिँ त्यस्तै लाग्छ। ल है, हाम्रो चाहिँ खाना रेडी भयो, तपाईँहरूको खाइसक्नुभयो होला। हजुरहरू सबैलाई गुड नाइट है। खानुहोस् मजाले, मस्त सुत्नुहोस्, भोलिको दिन राम्रो बन्नुहोस्, राम्रो तरिकाले उठ्नुहोस्। हस्। अनि आजको भिडियो चाहिँ हल्का लामो पनि भयो होला है, न।
नअल्छी गरिकन हेरिदिनु होला। अलिकति लामो भएको छ आज, मैले धेरै एडिट नगरिकन डाइरेक्ट भिडियो बनाइदिएँ। हेर्दै मिठो मिठो भएको छ मेरो मासु। हस् त, गुड नाइट, बाई।